हेलो साथीहरू नमस्ते। आज चाहिँ म एक नयाँ विषयवस्तु लिएर आएको छु। खासै स्पेसल कन्टेन्ट त केही होइन, तर सुन्दा सानो लाग्यो नि, तर थोरै इन्ट्रेस्टिङ छ यो विषय। अहिले चाहिँ नेपालमा एकदम पानी नपरेर मान्छेलाई तराईतिर सिँचाइको एकदमै समस्या भइरहेको छ। यो समस्या चाहिँ देखेर हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि तराईको भ्रमणमा जानुभयो हेलिकप्टरबाट र अवलोकन गर्नुभयो। साँच्चीकै एकदमै त्यहाँको जमिन एकदमै सुक्खाग्रस्त छ, त्यसमा चाहिँ कुनै निस्सन्देह छैन, एकदम दुःखद कुरा हो। र प्रधानमन्त्रीले त्यतिखेरै तत्कालीन रूपमा चाहिँ त्यहाँ चाहिँ पानीको बोरिङ खनेर सिँचाइ अध्यायलाई व्यवस्था गरिदियो भन्ने न्युज आयो होइन। एकदमै राम्रो काम हो यो चाहिँ। र प्रति युनिट 3 रुपियाँ भनेर एकदम प्रचार गरियो। यो पनि मान्छेले हेर्ने बेला नर्मल न्युज नहेर्ने मान्छेलाई यो पनि ठिक हो, 3 रुपियाँ युनिट प्रति युनिट खपत चाहिँ बिजुली हुन्छ। तर यहाँ चाहिँ थोरै म इन्ट्रेस्टिङ पोइन्ट भन्नु, पहिला चाहिँ माओवादीकी ऊर्जा मन्त्री पम्फा भुसाल हुने बेला चाहिँ प्रति युनिट चाहिँ 2.25 युनिट रहेछ क्या, 2 रुपियाँ 25 पैसा युनिट रहेछ। र अहिले चाहिँ केपी ओलीले चाहिँ 3 रुपियाँ प्रति युनिट भन्यो। यो चाहिँ पहिलेको भन्दा केही 75 पैसाले बढी चाहिँ हो होइन। पहिले एकदम कम रुपियाँमा चाहिँ बिजुली दिने भनेर प्रचार चाहिँ गरियो, तर योभन्दा पहिला नै 2 रुपियाँ 2.25 पैसा हुनाले चाहिँ यो चाहिँ त्योभन्दा अलि बढी हो। र त्यही पोस्ट पनि प्रधानमन्त्री दुईपटक एडिट भएर हालिया रहेछ। र यो चाहिँ थोरै इन्ट्रेस्टिङ कहाँ लाग्यो भने एकदम सस्तो भनेर प्रचार गरियो, स्टन्ट चाहिँ यतिसम्म नगर्दिएलै हुन्थ्यो, किनभने पहिलाभन्दा अलिक बढी हो। त्यही भएर खासै इन्ट्रेस्टिङ न्युज त थिएन, थोडा यसलाई मैले तोडमोड गरेर भनेको थिएँ होइन। तैपनि के हुन्छ, म फर्दर रिपोर्ट अझ दिनौ तमलाई इन्ट्रेस्टिङ होइन। अहिले चाहिँ यो 500 बोरिङ चाहिँ खनेर चाहिँ एकदम समस्या दीर्घकालीन रूपमा समाधान हुने अवस्था छैन, किनभने विश्वमा अहिले चाहिँ जलवायु परिवर्तन र पर्यावरण विनाशको चाहिँ यो चक्र एकदमै चलेको छ होइन। नेपालमा पनि धेरै ठाउँमा, तराई मात्र होइन कि अन्य जिल्लाहरूमा, पहाडका भूभागमा पनि यो चाहिँ समस्या एकदमै व्यापक रूपमा रहेको छ। त्यही भएर के कि अब मेरो विचारमा चाहिँ के लाग्छ भने यदि 15-20 वटा ठुल्ठुला पानीका भण्डारहरू हरेक ठाउँमा चाहिँ खोलिदियो भने र यसरी चाहिँ बोरिङ चाहिँ खन्नुपर्ने आवश्यकता हुँदैन फर्दरमा, किनकि पानीको अभाव त सधैँ हुन्छ विश्वमा। अहिले चाहिँ तमरो एकदमै यो चाहिँ समस्या जलवायु सम्बन्धित छ भने भविष्यमा चाहिँ यो समस्या नआलो भन्नु सकिँदैन। त्यही भएर चाहिँ अब यो पानीलाई कलेक्सन गर्ने बर्सातको समयमा यो चाहिँ व्यवस्था गरिदियो भने चाहिँ भविष्यमा चाहिँ यो समस्या न्यूनीकरण हुन्छ भन्ने लागन्छ। हस्, धन्यवाद।